नमस्ते, टसी दले फ्याफुल्ला, जोजोलोपा, स्यावरो स्यावा जोडले सम्पूर्ण मित्रहरूलाई सर ब्लग 138 मा वेलकम छ, स्वागत छ। र आज चाहिँ म टु स्पाइसी कोरियन रामेन लिएर चाहिँ आइपुगेको छु। र साथमा चाहिँ यता उस पनि छ, टु स्पाइसी टु प्याकेट। अब यसलाई म सट्ट मोल्छु। र यतातिर चाहिँ फेरि हरियो मकै एकदमै मनपर्छ, त्यही भएर हरियो मकैलाई पनि सट्ट एकचोटि पानीमा चाहिँ उ गरेर हाफ बोइल अनि प्लस पोर्कको ससेज लिएर चाहिँ आइपुगेको छु। र साथमा अलिकति यो उ पनि छ, अङ्गुर पनि। ल, यसलाई चाहिँ सट्ट मोलिहाल्नु पऱ्यो। यो रामेन चाहिँ एकदम सजिलो कि तपाईँहरूले खानुको लागि, अनि पकाउनु पनि बहुतै छिटो मिठो हुने, किन धेरै झन्झट गरिराख्नु नपर्ने कि। वाउ। तर पिरो चाहिँ लास्टै पिरो हुन्छ यो, एकदम लास्टै। ओ, किन तपाईँहरू खाइरहेको मान्छेले त अब थाहा छँदैछ। अब कतिपय नयाँ मित्रहरूले खानुभएको छैन भनेदेखि चाहिँ यो चाहिँ एकदम लास्टै पिरो, टु स्पाइसी, थ्री स्पाइसी चाहिँ नर्मल बुलडक चाहिँ अब त्यति पिरो हुन्न, यो चाहिँ अलिकति बढी नै पिरो हुन्छ। ल, म चाहिँ सुरु गरिहालेँ। मोलेपछि एकचोटि यहाँलाई देखाउनु। ल, मजाले मोलिसकेँ। अब चाहिँ झ्याप्प खाइहाल्नु पऱ्यो तातो तातोमा। वाउ। वाउ, दामी। पिरो पिरो उस भयो कि। र यो मकै चाहिँ पहिला अलिकति खानु पऱ्यो। ओहो, बहुत ही टेस्टी। वाउ, टु स्पाइसी चाहिँ बबलै पिरो है। र यो हरियो मकै चाहिँ यतातिर पराई पाइबस्छ कि। अब यो सिजनमा त धेरै हुन्छ, अफ सिजनमा पनि त्यो धेर थोर पाइरहन्छ। एकदम गुलियो सुपर, सेम हाम्रैतिरको मकै जस्तो कि, एकदम टेस्टी टेस्टी हुने है, अर्ग्यानिक हुने। बहुत टेस्टी।
मिठो। हातले छरेर खाँदा त हुन्थ्यो, तर यताको केटाहरूले पनि यसरी धारेरै खान्छ है हरियो मकैहरू। अझ हाम्रोतिर त हातले छराएर चाहिँ खान्छन् प्रायः। बाघ भालुहरूले पो धारेर खान्छ त्यस्तै गरी। र यो छिटो चाहिँ छिटो हुने है, हातले छर्दै गर बस, अनि त्यसपछि फेरि खाँदाखेरि त अलिक समय लाग्छ नि त। सुपर। यत्तिकै रामेन मात्र खायो भने त पुरा कानको जाली फुट्ने गरी पिरो के। यस्तो पिरो नखाने मान्छेको लागि त अब यो सस नहाली खानुभयो मात्र हो, नभए त यो सस हालेर त सम्भवै छैन नि त, लास्टै पिरो हुन्छ। हामी पिरो खाएर लाग्नेलाई चाहिँ फेरि एकदम टेस्टी हुने क्या, खाइरहने बानी भएपछि एकदम मिठो पनि हुन्छ। यो मकै पो हाम्रो गाउँतिरको जस्तो सेम के, अर्ग्यानिक नै, एकदम हल्का गुलियो अनि खाँदाखेरि एकदम स्वाद, मिठो स्वाद के। पुरा ओठ रातो भयो। अनि यो रामेनसँग चाहिँ यो सस चाहिँ बहुतै मिल्ने क्या, एकदम एकदम टेस्टी हुन्छ। बबाल पिरो खानु मन लाग्छ। अनि यो टु स्पाइसीको चाहिँ फेरि बबालै पिरो हुन्छ।
यो जस खाइरहने मान्छेले त एकदम खानु मनपर्छ नि त। जस्तो अरूले खाइरहेको देखे पनि बहुतै खानु मन लाग्छ नि त उहाँको, किनभने यसको छुट्टै टेस्ट हुन्छ। पिरो त छँदैछ, प्लस टेस्ट पनि मिठो हुन्छ नि त। हौ, पसिनै आउन लागिसक्यो पिरोले। थ्री स्पाइसी पनि एकचोटि खाएको, बब्बाल पिरो हुने थ्री स्पाइसी पनि। तर टेस्ट चाहिँ अलि टु स्पाइसीको बढी टेस्ट लाग्यो क्या, त्यही भएर चाहिँ प्रायः यो टु स्पाइसी नै खाने गरेको। वाउ। मजाको पिरो खाएपछि दिमाग पुरा फ्रेस बनाउँछ। ल, मिठो पिरो भएपछि थाल पनि चाटेर खाइयो। बबाल पिरो भयो क्या। र यो मकै चाहिँ दाइले किन धारेर खानुभयो होला, छरेर खानुभए राम्रो हुन्थ्यो भन्नु होला, किनभने छरेर खाँदाखेरि अलिक टाइम लाग्छ नि त, त्यही भएर चाहिँ मैले चाहिँ सर्टसर्टै धारेर खाएँ क्या। अब यो बाँकी चाहिँ अब यो अफ the camera खान्छु र यो फ्रुट्स पनि। यो चाहिँ म अफ the क्यामेरामा खान्छु। र यहाँहरूले चाहिँ आजको भिडियो के कस्तो लाग्यो, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनुहोस्। र जति पनि शेर्पा भ्लग 138मा जोडिनु भएको सम्पूर्ण मित्रहरूलाई मुरी मुरी धन्यवाद। र यहाँले धेरै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। र जति पनि नयाँ मित्रहरू हुनुहुन्छ र यहाँले चाहिँ भिडियोलाई कृपया सब्सक्राइब गर्नुहोस्।
लाइक गरिदिनुहोस् र मिठो मिठो कमेन्टहरू गरिदिनुहोस्। अनि यहाँहरूले पनि पक्कै पनि अब यो भिडियो हेरेपछि त खानु मन लाग्छ र अब कोही सुतिरहनु भएको होला, कोही अब भर्खर खाँदै हुनुहुन्छ होला र साहस चाहिँ नमानिदिनुहोस्, किनभने मैले गर्दाखेरि अब फेरि तपाईँहरू पनि उठेर चाहिँ अब पकाएर खानुलाई त अलिकति दुःख भयो नि त। त्यसले गर्दाखेरि चाहिँ अप्ठ्यारो नमान्नुहोस् र अल्छीपन पनि नगर्नुहोस्, होइन। पकाएर चाहिँ आफूले मन परेको चिज यसरी चाहिँ पकाएर बनाएर चाहिँ खान सक्नुहुन्छ। र हामीले आफ्नो टेस्ट, होइन, आफूले बनाउँदाखेरि चाहिँ कतिको मिठो हुन्छ, त्यो सबैले अब प्रायः आफूले बनाएको खानाको स्वाद त अब थाहा भइहाल्छ, मिठो पनि हुन्छ र मन पनि पर्छ। र त्यही भएर चाहिँ हामीले यसरी बनाएर खाँदाखेरि चाहिँ एकदम मिठो, दामी, सुपर। अनि तपाईँको टु स्पाइसी बुलडक यो खाने मान्छेले त एकदम मिठो हुन्छ यो एकदम। अब हामी नर्मली यतिकै खाँदाखेरि चाहिँ अब बहुतै पिरो हुन्छ, प्लस ससेस अनि यताउता फ्रुट्स स्रुट्स, जुस सुस, पानी सानी, होइन, अक्रम बक्रम यसरी साथमा खाँदाखेरि चाहिँ एकदम स्वाद टेस्टी हुने, मिठो भयो, एकदम मिठो भयो, मिठो धेरै। ल, आजलाई चाहिँ यति भन्दै फेरि नेक्स्ट भिडियोमा चाहिँ यहाँहरूमाझ पुनः उपस्थित हुनेछौँ। र अहिले चाहिँ यहाँहरू सम्पूर्णलाई चाहिँ बाई बाई भन्न चाहन्छु। बाई बाई, सेलोट यहाँहरू सम्पूर्णलाई।